यतिखेर चाहिँ म इटहरीमा यहाँ प्रत्येक शनिबार दिउँसोको 2 बजेदेखि चाहिँ यहाँ श्रमदान हुने गर्छ। आज पनि शनिबार चाहिँ यहाँ श्रमदान भव्य र सभ्यका साथ भएको छ र यहाँ हाम्रो विनय सर यहाँ पनि श्रम गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। के गर्दै हुनुहुन्छ हौ सर यहाँ?
यो हाम्रो चाहिँ यो
झाडु बोकेर के यहाँ स्टन्टबाजी गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँहरूले यही त गलत भन्नुहुन्छ, खालि स्ट्यान्डबाजी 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 सुनेको मात्र, यो सुन्दा सुन्दा कहाँ नै
तपाईँहरूलाई त आरोपै आउँछ नि त, यो त खालि यो तपाईँहरूलाई त खालि स्टन्टबाजी यो भोट बटुल्नको लागि मात्र भन्छ नि त। हेर्नु त हिजोको त तपाईँहरूको त्यहाँ इटहरी नगर गठनको लागि हेर्नु त हजारौँ मानिसहरू थियो, आज हेर्नुहोस् त खोइ कहाँ गयो उहाँहरू?
त्यो यस्तो हो। अब कस्तो हुन्छ भने यो विभिन्न पार्टीको मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो स्टन्टबाजी काम नलाग्ने, उनीहरू चाहिँ पहिल्यैदेखि गफ गरेर खाने हो नि त, ठगेर भ्रष्टाचार गरेर खानेहरू होइन।
यो हामीले भनेको होइन त, जो विरोध साथीहरू छ उहाँहरूले भनेको कुराहरू तपाईँहरूलाई हामीले प्रश्न पार्दैछौँ, उहाँहरूलाई प्रश्न पारिदिनुहोस्।
कस्तो कुराको प्रश्न पारिदिनु मैले?
जुन चाहिँ स्टन्टबाजी भनिरहनु भएको छ नि त यो तपाईँहरूको कामलाई चाहिँ।
उहाँहरूले स्टन्टबाजी भन्नुको कारण चाहिँ उहाँहरू अल्छे हुनुहुन्छ, उहाँ बसी बसी अर्कालाई ठगेर खाने होइन, अर्कालाई ठगेर खाने, बोलेर मात्रै जनताको लागि काम नगर्ने, अनि बोलेर मात्रै खाने। अनि हामीले यो काम गरेको चाहिँ उहाँहरूलाई आरिस लागेको। उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि हामीसँग जोडिनुहोस् होइन। तपाईँहरू जुनसुकै पार्टी, जुनसुकै धर्म, जुनसुकै संस्थामा आबद्ध हुनुहुन्छ होस्, तर आएर यहाँ देश र जनता समाजको लागि काम गर्नु भनेको राम्रो हो नि त, हो कि होइन भन्नु न?
र तपाईँले हिजो नगर गठन हुँदै गर्दाखेरि तपाईँले के पद पाउनुभयो?
अहिले चाहिँ म पदको लागि भन्दा पनि मलाई चाहिँ अहिले एउटा नगरको चाहिँ सहसचिव को पदमा चाहिँ श्रम संस्कृति पार्टी इटहरीको नगर सहसचिवको रूपमा चाहिँ मैले जिम्मेवारी पाएको छु।
सहसचिव तैँले पाउनुभयो।
हजुर,
यो तपाईँहरूको हिजोको कार्यक्रम चाहिँ समग्रमा कस्तो भयो बताइदिनुहोस् त।
हिजोको कार्यक्रम एकदम तमाम साथीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने अहोरात्र दिन रात नभनिकन अहोरात्र खटिएर हाम्रा साथीहरूले जति पनि योगदान दिनुभएको छ नगर भेला गर्नुको लागि, उहाँहरूलाई चाहिँ म मेरो तर्फबाट पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ दिन रात नभनी पार्टी विस्तारको लागि सङ्गठन विस्तारमा अहोरात्र खटिएर होइन जति पनि काम गरेर हिजो हामीले भव्य तव्य सहितको हामीले राम्रो चाहिँ भव्य सभ्यको साथ चाहिँ हामीले नगर गठन गरियो, हर्क साम्पाङज्यूलाई स्वागत गरियो।
हजुर।
तपाईँहरूलाई पनि अवगतै छ नि त, हजारौँ मान्छेहरू भेला भए होइन। हाम्रो पार्टी अध्यक्षको वक्तव्य सुन्नको लागि धेरै मानिसहरूको कौतूहलता पनि थियो, हजारौँ मानिसहरूको सङ्ख्यामा आएर सुन्नुभयो।
त उहाँको भिजन, देशप्रतिको माया, देशलाई कसरी विकास गर्ने भन्ने कुरा कतिले त मोबाइलमा मात्र सुन्नु भएको थियो, प्रत्यक्ष इटहरी नगरवासीले हिजो सुन्नु भनेपछि होइन?
एकदम 100% सुन्नुभयो र उहाँको भिजनहरू सुनेर कतिपय मान्छेहरू चाहिँ अब जोडिने पक्षमा छन्, श्रममा जोडिने पक्षमा छन् होइन। इटहरीलाई चाहिँ माटोमा बन्दै गएको अवस्था छ र हिजोको भेलाले चाहिँ तपाईँहरूलाई पनि प्रश्न थाहा हुन्छ नि त, हिजो कति मान्छे थियो त होइन। अब कस्तो भइरहेछ भने अहिले अब सबै अरू पार्टीको साथीहरूले चाहिँ मुखले बोल्ने मात्रै भयो होइन, काम नगर्ने भए। अब हाम्रो चाहिँ अब नगर विस्तार पनि भयो, अब हामीले चाहिँ बिस्तारी सङ्गठनलाई चाहिँ अब हाम्रो पार्टीको नीति विधानहरू कस्तो तरिकाले अगाडि बढ्ने होइन। अब भ्रष्टाचारहरू ओडागत नीतिगत भ्रष्टाचारहरू धेरै छ नि त, यसको विरुद्धमा पनि आवाज उठाउनु पर्ने हो कि छैन।
तपाईँहरूको नीति नियम नगरको भइसकेको छ कि छैन अहिलेसम्म?
अब हाम्रो पहिलो बैठक अब हामीले 2-4 दिनपछि बैठक राख्दैछौँ, त्यसमा चाहिँ अब हामीले नगरको एउटा अफिस खडा गरेर त्यहाँबाट अब नगरबाट हामी एउटा सदस्य एउटा टिम होइन, सक्रिय टिम परिचालित भएर त्यसमा टिम मेजर 5ले चाहिँ हामीले वडा विस्तारदेखि लिएर हामीले अहिले त्यो विस्तृतमा भनेको चाहिँ अब हरिनारायण चौधरीको अध्यक्षतामा लगभग 50-60 जनाकै नगर टिम चाहिँ बनेको छ होइन।
कतिको टिम बनाउनु भयो अहिले?
अब यसमा चाहिँ अब हामी एउटा सक्रिय टिम थपघट अहिलेलाई चाहिँ अब हुँदैन।
यसमै थपघट हुन्छ हुँदैन?
अब आउने साथीहरूलाई चाहिँ जोडिन चाहनुहुन्छ भने हामी ओडाहरूमा धेरै खाली नै छ, अब प्रदेश पनि खाली छ, हाम्रो जिल्ला पनि खाली छ, नगरमा पनि अब
भनेपछि नगरमा चाहिँ छैन त। नगरको लागि कोही म बस्न चाहन्छु, काम गर्न चाहन्छु भन्ने त्यस्तो व्यक्ति आयो भने
त्यस्तो व्यक्ति आउनुभयो भने welcome छ, उहाँहरूलाई पनि स्वागत गर्नुको लागि हामी आतुर छौँ होइन।
स्वागत गर्नुहुन्छ?
हामीभन्दा अब्बल व्यक्ति, मभन्दा अब्बल व्यक्ति आउँछ भने म त पदको लागि होइन होइन, उहाँलाई चाहिँ हामी हाम्रो पनि हस्तान्तरण गर्न सक्ने चाहिँ एउटा क्यापेसिटी हामीमा छ, हामी चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
अनि तपाईँले यो श्रम यसरी प्रत्येक शनिबार दिउँसोको 2 बजेदेखि 4 बजेसम्म गर्दै गर्दाखेरि कति साथीहरूले विरोध त नभन्नु, तपाईँहरूको विरोध विपक्षका साथीहरूले चाहिँ यो चाहिँ श्रम मात्रै गर्ने हो, श्रम संस्कृति पार्टी भनेको श्रम मात्रै गर्छ, अरू केही गर्दैन मात्रै भनिरहनु भएको छ। त्यो मेरो प्रोफाइलमा तपाईँले हेर्नु होला, मैले अघि मात्र केही घन्टा अगाडि मात्र पोस्ट गरेको छु, बिहानको कुरा हो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो के जब हामीले श्रमको सुरुवातसँगै यो सफा गरेसँगै हामीले भ्रष्टाचार व्यतिथिको विरुद्धमा पनि आवाज उठाउने हो।
त्यो चाहिँ कहिलेदेखि उठाउने हुनुहुन्छ? अहिलेसम्म त देखिएन नि त।
हाम्रो पार्टीको अध्यक्षको मूल सिद्धान्त नै पहिला हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ पनि यसरी हिँड्दै गर्दाखेरि माइकिङ गर्दै हिँड्दाखेरि 4-5 जनाले आओ न है घरको झ्यालबाट मलाई सुनिदियो भन्दै अहिले स्ट्रगल गरेर उहाँ कहाँसम्म अहिले हजारौँ लाखौँ उहाँको शुभचिन्तकहरू छन् नि त।
त्यही तरिकाले उहाँ भ्रष्टाचार विरुद्ध पनि अभियान हामीले सञ्चालन गर्छौँ होइन।
अँ
पिछडिएका वर्ग अनि यो आवाजविहीनहरूको आवाज पनि हामी बन्ने प्रयास गर्छौँ होइन।
अँ प्रयास मात्रै गर्नुहुन्छ कि गर्नुहुन्छ?
सबै नेतृत्वको ठोक्को अब हाम्रो टिम हुन्छ, हामी नगर टिमबाट पनि हामीले अब हरेक क्षेत्रको व्यक्तिलाई चाहिँ हामी उजागर गरेर अगाडि बढ्छौँ, जनताको काम गर्छौँ, पक्का गर्छौँ।
ठोकुवा भन्नुहोस् है। गर्नुहुन्छ त होइन? पक्का गर्नुहुन्छ?
हामी काम गर्न आएका हौँ र काम गरेरै देखाउँछौँ, हामी काम गर्छौँ।
अँ
बोली स्ट्यान्डबाजी हामी भन्नेलाई चाहिँ हामी काम गरेर देखाउँछौँ। प्रत्येक हप्ता हामी त फिल्डमा छौँ नि त होइन, फिल्डमा काम गरेको नि उहाँहरूले देखिराख्नु भएको छ र हामी काम गर्छौँ।
अँ अँ
हरेक जनताको गुनासो चासो, ओडामा भएको व्यथिति, नगरमा भएको व्यथिति, हरेक क्षेत्रमा जस्तो व्यवसायी सङ्घ, यो यातायाततिर भएको व्यथिति, प्रशासन कार्यालयमा भएको व्यथिति, हरेक
अँ ल भन्नुहोस्, यो अरू पार्टी र यो श्रम संस्कृति पार्टीको भिजन चाहिँ के सेम हो कि छुट्टै छुट्टै छ, के छ यो चाहिँ?
यो हाम्रो संस्कृति प्रविधि अब होइन, अब यो श्रम संस्कृति प्रविधि भन्ने हो।
अँ
र प्रविधि भनेको चाहिँ कस्तो भने सिस्टमलाई चाहिँ हामीले पहिलाको सिस्टममा चाहिँ अब माओवादी, काङ्ग्रेस, एमालेहरूले चाहिँ आफ्नो आफ्नो सबै कुराहरूलाई चाहिँ भ्रष्टाचार गरे, भ्रष्टाचारको कुराहरू यिनीहरूले गरे होइन, भ्रष्टाचार गरे।
अँ अँ
अब उहाँहरूले चाहिँ कस्तो गरे भने आफ्नो मान्छेलाई मात्रै जुनै सरकारी निकायहरूमा पनि आफ्नो मान्छे मात्रै राख्ने होइन, अनि त्यसपछि आफ्नो मान्छेलाई मात्रै टिकट दिने, पैसावाला पहुँचवालालाई टिकट दिने होइन, दुनियाँ कुराहरू चाहिँ यो व्यथितिहरू भएको कारणले चाहिँ अब हामीले चाहिँ प्रविधिसँगै 20औँ वर्षदेखिको राजनीतिक चङ्गाललाई पनि हामीले चेन्ज गरेर एउटा दुखी गरिबले पनि होइन उसको क्यापासिटीको आधारमा चाहिँ उसले पनि जनताको लागि काम गर्न सक्छ भने उसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा हो।
अँ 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 अनि यो भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको मेन भिजन चाहिँ 1 2 3 भन्दाखेरि तपाईँले सबैभन्दा राम्रो मन परेको भिजन चाहिँ के छ भन्नुहोस् त 1 2 3 मा?
हाम्रो श्रम संस्कृति पार्टीको भिजन भनेको अब तपाईँको कस्तो हुन्छ भने हाम्रो चाहिँ सुशासन एउटा भयो होइन, अनि भ्रष्टाचार मुक्त समाज र श्रमसँग जोडिएर अगाडि बढ्नु पर्यो।
अँ तपाईँलाई मनपर्ने 1 2 3 मा भन्नु पर्दाखेरि? अँ अँ
जस्तै माटोलाई हजुर
त्यति तपाईँलाई मन परेको यो बिचमा। अरू त 3 दिन स्कुल 4 दिन श्रम भन्ने
त्यो पनि छँदैछ, जस्तो यो त्यो पनि छँदैछ।
विशेष यो जेन्जीहरूको लागि होइन?
जस्तो अहिलेको बच्चाहरूले तपाईँको श्रमको बारेमा उत्पादनमूलक कार्यहरूमा त उहाँहरूलाई केही थाहा भएन नि त।
अँ अँ
अब 10 कक्षा 8, 9, 10 पढ्ने 12सम्म पढ्छन्, घरमा गयो भने उनीहरूलाई खाना पकाउन आउँदैन।
अँ अँ अँ
अनि श्रम स्तरीय शिक्षा हुनु पऱ्यो परेन, हामीले श्रममा जोड्नु पऱ्यो परेन, पऱ्यो नि।
अँ अँ अँ
यो कुरामा पनि एकदम प्रायोरिटी चाहिँ छ।
अँ
जस्तो यसमा चाहिँ अब सम्बोधन गर्दै अगाडि बढ्ने हो।
र त यो भिजन चाहिँ तपाईँले कतिको बेस्ट लाग्छ?
यो मलाई यो चाहिँ गर्नुपर्छ। 6 कक्षादेखि चाहिँ यो भिजन चाहिँ लागू गर्नुपर्छ र श्रमसँग जोडाउनुपर्छ 6 कक्षादेखि माथि चाहिँ।
अनि यो 12 कक्षा पढेपछि 2 वर्ष अनिवार्य सैनिक तालिम, यो चाहिँ के छ तपाईँले?
यो पनि अब हामीले आत्मरक्षाको लागि जस्तो सेल्फ यो हर्कसँग भिजन हो, यो भिजनलाई पनि हामीले चाहिँ किनकि हामी अब जस्तो एसएलसी पास भइसकेपछि हामी एउटा पक्का भयौँ नि त, एउटा जेनेरेसन भयो।
यो हर्क साम्पाङको भिजनहरू यो म तपाईँलाई सुनाइरहेको छु। अँ अँ
अब त्यो त्यत्तिको भइसकेपछि चाहिँ हामीले सेल्फ डिफेन्स गर्नु परेन।
अँ अँ
मलाई कसैले आएर हान्छ भने त मैले पनि आफूले केही त आत्मप्रतिरक्षा त गर्नु पऱ्यो नि त।
अँ
त्यसको लागि हो हामीले चाहिँ केही सेल्फ डिफेन्सको ट्रेनिङहरू लिने भन्ने कुराहरू हो।
अँ
यसमा चाहिँ हामीले नहिचकिचाइकन चाहिँ गर्नुपर्ने हुन्छ, गर्नुपर्छ चाहिँ भन्ने चाहिँ मेरो चाहिँ धारणा।
हो। अनि यो काम भनेको त रोड विभागको भयो, इटहरी उपमहानगरपालिकाको काम विशेष उहाँले गर्नुपर्ने, यो खटाउनु पर्ने काम हो, तर तपाईँहरूले गर्दै हुनुहुन्छ। उहाँहरूलाई केही यो लेटर सेटर पठाउने, केही उहाँ गएर भन्ने काम गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो अब हाम्रो टिम भर्खर सशक्त टिम अब नगर विस्तार हिजो भएको छ होइन, उहाँहरूले यो काम गरिदिएको भए त यस्तो नयाँ विकल्प नयाँ शक्तिहरू आउँदै आउँदैन थिए नि।
अँ अँ
उहाँहरूले काम नगरेकै भएर त अहिलेको यो विभिन्न किसिमका नयाँ दलहरू यो जेनजीहरूले 24 घन्टामा उथल पुथल गराएर चाहिँ देशलाई चाहिँ अर्कै बाटोमा लगेको हो कि होइन।
अँ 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 अँ
उहाँहरूले राम्रो काम गर्नु भइदिएको भए अहिले त्यो स्थिति आउँथ्यो त, यो स्थिति आउँथ्यो।
अँ
24 घन्टामा चाहिँ एउटा देशको अर्थतन्त्रै सबै डङ्गाडुल बनाएर चाहिँ राज्य संस्थै परिवर्तन हुँदैन थियो होला नि त उहाँहरूले राम्रो काम गरिदिएको भए।
अँ अब इटहरीमा जेन्जीको यो उसले गर्दा, आन्दोलनले गर्दा इटहरीको ट्राफिक लाइटहरू सब ध्वस्त नष्ट भइसक्यो। यो जेन्जीको नाम लाएर, ट्याग लाएर विरोधी साथीहरूले भनौँ उहाँहरूले तोडफोड गर्नुभयो। अब तपाईँहरूको नगर गठन भइसकेको छ, अब त्यसलाई तपाईँहरूले के गर्नु, सुधार गर्नुहुन्छ हुँदैन ट्राफिक लाइट इटहरीको एकदम?
अब हामीले यस विषयमा अब हाम्रो छलफल भएर हामीले चाहिँ ज्ञापन पत्र बुझाउँछौँ र यस्तो यस्तो भइरहेको छ, यसलाई चाहिँ सुधार गर्नु पऱ्यो भनेर विशेष गरी नगर त्यसमा सर्वसाधारणलाई चाहिँ त्यो एकदम असहज भएको छ नि त, असहज भएको छ, हामीले पनि हेरिरहेका छौँ।
अँ अँ विशेष गरी भनेको त ट्राफिकमा सर्वसाधारण र त्यहाँनिर त्यहाँ आउजाउ गर्नको लागि असहज भएको छ, तपाईँले पनि देखिरहनु भएको छ। अँ
रातिका एक्सिडेन्ट हुनसक्छ, दिउँसै पनि अब यत्तिकै कता जाउँ कता जाउँ दुनियाँ अब छिटो छ।
अँ त्यो ट्राफिक प्रहरी सरहरूलाई पनि त्यहाँ कठिन भइरहेछ त्यहाँनिर।
त्यसमा अब हामीले चाहिँ अब उ गरेर हामीले ज्ञापन पत्र यस्तो यस्तो गरौँ भनेर चाहिँ हामीले ज्ञापन पत्र बुझाउँछौँ। यसमा चाहिँ
अनि तपाईँहरूको श्रमदान यो चुनावसम्म मात्र हो कि चुनाव पछि पनि हुन्छ? अब
हाम्रो यो श्रम संस्कृति पार्टी माटो जबसम्म रहन्छ तबसम्म श्रमदान हुन्छ, हामी गर्छौँ, हामी काम पनि गर्छौँ।
अँ हुन्छ। र अन्तिम जनताहरूलाई के भन्न चाहनुहुन्छ र मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको त्यस्तो छ भने अन्तिम भनिदिनुहोस् न।
सबैजना साथीहरूलाई जय माटो जय देश, जय माटो जय देश भन्दै तपाईँहरू पनि आएर हामीसँग जोडिनुहोस् र स्वच्छ रूपमा आएर चाहिँ हामीले अबको विकल्प भनेको माटैसँग जोडिनुपर्छ र माटोमै मिलौँ भन्ने चाहिँ हाम्रो एउटा अभियान लिएर चाहिँ हामी आएका छौँ। तपाईँहरू पनि आएर जोडिनु होला। धन्यवाद।
हस्, धन्यवाद।